दर्शक, काठमाडौँ सहरलाई सुन्दर सहर बनाउने अभियानमा काठमाडौँ महानगरपालिका जुटिरहेको छ। त्यसका लागि सडक र पूर्वाधार पनि महत्त्वपूर्ण बन्न सक्छ। अझ सहरलाई सुन्दर र आम नागरिक मैत्री बनाउनको लागि सहरमा चल्ने सवारी साधन, त्यहाँ रहेका बस स्टपहरू कस्तो हुनुपर्छ अनि सहरलाई त्यसले कसरी सुन्दरता दिन्छ भन्ने विषय पनि महत्त्वपूर्ण हुँदै गएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सवारी व्यवस्थापन, नागरिकहरूलाई सवारी सुरक्षा अनि बस स्टपको अवस्था समेतलाई मध्यनजर गरी विभिन्न विज्ञहरूसँग छलफल गर्ने र त्यसलाई अगाडि बढाउने काम पनि गरिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको सडक सुरक्षा शाखाले गरेको दुई दिने अन्तर्क्रिया सम्बन्धी कार्यक्रम आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका सहरी व्यवस्थापन विभाग अन्तर्गतको सडक सुरक्षा एकाईले विज्ञ परामर्श तथा सवारी मापदण्ड सम्बन्धी दुई दिवसीय कार्यक्रम सम्पन्न गरेको छ। सार्वजनिक यातायात सेवा र यात्रुहरूको पहिलो सम्पर्क नै बस स्टपमा हुने भएकाले यसलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि सो कार्यक्रम आयोजना गरिएको थियो। विशेष गरी यात्रुहरू सुरक्षित रूपमा गाडी चढ्न ओर्लन सक्ने वातावरण निर्माण गर्न, वैज्ञानिक ढङ्गले बस स्टपको स्थान तय गर्न र रुट अनुसार एकरूपता कायम गर्दै सम्पूर्ण बस स्टपहरूको प्रमाणीकरण गर्नको लागि कार्यक्रम सञ्चालन गरी छलफल गरिएको थियो। बस बिसाउने कहाँ र कस्तो बनाउने भन्ने विषयमा अब थप छलफल गरेर ढिलाइ नगरेर यसलाई तत्काल कार्यान्वयनमा लैजान आवश्यक छ। आगामी दिनमा सरकारी जग्गाहरूको व्यवस्थापन गरी व्यवस्थित बस स्टप निर्माण गर्नुका साथै ती स्थानहरूमा सार्वजनिक शौचालय र खानेपानीको उचित व्यवस्था समेत गर्नुपर्ने आवश्यकता रहेको काठमाडौँ महानगरपालिका भवन समितिका सदस्य एवं वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्नुकारले बताउनुभयो।
बस बिसाउने कस्तो बन्नुपर्छ, बस स्टप कहाँनिर बनाउने भन्दाखेरि हामी खोजनीति गर्दाखेरि प्राइभेट जग्गामा राख्ने त कुरै भएन, सरकारी जग्गा जति पनि ठाउँ ठाउँ पेटीमा छ नि उनीहरूले पनि हाम्रो जग्गा भनिदिने, जस्तै खाद्य संस्थान थापाथलीमा मेरो जग्गामा किन दिने भनिदिने, यता त्रिवेश्वरमा उद्योग विभागको जग्गा छ, अनि त्यो भेटनरीको जग्गा छ, हामी किन दिने भन्ने। यस्तो अवस्थामा गुज्रिरहेको बेलामा तपाईँ चाहिँ बस स्टप कहाँ बनाउनु भन्ने आउँदाखेरि मलाई अचम्म लाग्यो। तर अब हामीले तपाईँहरूको चाहिँ दिएको अध्ययन अनुसार, तपाईँले दिएको अनुसार के हामीले बल मिल्छ भने भोलि जग्गा हामीलाई दिन्न भन्ने जुन सरकारी निकायहरू छ नि ती सरकारी निकायले दबाब पुग्छ कि भन्ने मलाई लाग्छ। महानगरपालिका यो गर्नु खोजिरहेको छ, तपाईँले दिनु नहुने दिन हुन्न भन्ने कुरा त्यो भनिरहँदाखेरि पनि हामीले के भनेको थियौँ त भन्दाखेरि त्यो बस स्टप बनाइरहँदाखेरि त्यहाँ पिउने पानीको हुनुपर्छ। हामी विदेश घुमेकोले थाहा भयो है, जर्मनतिर अमेरिकातिर कहाँ कहाँ घुमेर आएको, यस बनाएर आएको देखेर भएन भनेको, नत्र जानेको थिएन। त्यही भएको भएर हामीले त्यहाँ एउटा टोयलेट पनि हुनुपर्छ, अवस्था हेरेर ठाउँ हेरेर भनेर भन्यो। त्यो गर्दाखेरि पनि हाम्रो सरकार निकायको जग्गा जति पनि छन् त्यो ठाउँमा अहिले हामीले बनाउनु पाइन्छ। बल्ल बल्ल एकजना त्यो हाम्रो खाद्य संस्थानको जेमा आएको बेलामा त्यो केशव बेसारको पालामा बल्ल बल्ल पर्खाल भट्काएर त्यहाँ बस स्टप बनाएँ। त्यो बस स्टप बनाउँदाखेरि त्यहाँ बनाएँ। अनि पाटनबाट आएकोलाई मान्छे कहाँ ओह्राले माइने गरौँ भन्दाखेरि त्यो ट्र्याक्टर तथाङ विभागको घर गयो भने तथाङ विभागको डाइरेक्टरले हुँदैन भन्छ बा, अनि हुँदैन सुन्दैन थाहा छैन भनेर त्यो बेला दिनेश थपलिया थियो, डोजर चलाएर हामीलाई बनाइदियो के। हिजो आज बालेनले भन्छ घर हिजो भर्खर हिँड्ने मै हुँ। त्यही भएर अहिले तपाईँहरूले चाहिँ के हामीले बल दिनु पऱ्यो। बस स्टप बनाइरहँदाखेरि जुन अहिले बस स्टप बनाउँदा बस त स्टप त बनायौँ तर खाली जग्गामा नि जब हाम्रो आइसकेपछि मैले विद्या सुन्दर ए हामीले बस स्टप बनाउनु पऱ्यो, मान्छेले घाममा बस्छ पानीमा पर्छ भनेर के गर्यो भने भन्दाखेरि हाम्रो नेपाली कल्चर अनुसारको फल्चा बनाउन भन्ने कुरा गरेँ। आज त्यही अनुसारले नै हामीले फल्चा बनाएर हिँडेँ। तर फल्चा बनाउँदाखेरि के भयो भनेदेखि हाम्रो अहिले जसले बनाइरहेको फल्चा त्यो तरिका होइन, तर यो बालेन आइसकेपछि के भयो भने अलिकति गडबड भयो, त्यसको डिजाइन फरक भयो, त्यसको चाहिँ के के भयो के जुन तपाईँहरूले चाहेको हामीले चाहेको जस्तो भएन, तैपनि बनिरहेछ, बन्छ।
यसले गर्दाखेरि तपाईँको यो कार्यकारी गोष्ठीले मलाई के अब बल मिल्छ भने भोलि बोर्डमा कुरा उठाउँदाखेरि तपाईँले यो समितिले यो भनेको छ र जसरी अहिले त्रिवेश्वरमा बस स्टप गाह्रो छ दुईतिर, अब त्यहाँ परराष्ट्र मन्त्रालय परराष्ट्रकै के भन्छ त्यो पासपोर्ट दिने पनि त्यहीँ, विश्वनिकेतन स्कुल पनि त्यहीँ। अब अहिले यो के वर्ल्ड ट्रेड सेन्टरमा हामीले एउटा चाहिँ ट्राफिकले कस्तो गाह्रो छ भनेदेखि अब माथि त्यो जानलाई गाह्रो, हामीले के भने दुईवटा लट्ठा बनाउनको लागि तपाईँले ठाउँ दिनुहोस्, त्यो के भन्छ त्यसलाई पुल बनाउनलाई, मान्छे हिँड्ने पुल बनाउनलाई त्यो भन्दाखेरि दिन्न भन्छ। यता पासपोर्ट शाखाले के भन्छ भने दुईवटा म भित्र राख्छु, बाहिर एउटा राख्छु, अनि एउटा पुल बनाएर जस्तै अहिले विश्वजित हल बनाइरहेको छ नि त्यसरी बनाउने भन्ने योजना छ।
सडक किनार मापदण्ड पालना नहुनुमा इन्जिनियरहरूले आफैले अनुगमन नगरी अरूलाई जिम्मा दिने र कामको नियमित निरीक्षण नगर्ने प्रवृत्तिले गर्दा सडक किनारहरू सुरक्षित रूपमा निर्माण हुन नसकेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका ट्राफिक सल्लाहकार जगतमान श्रेष्ठले आगामी दिनमा इन्जिनियरहरूले नै यसमा प्रत्यक्ष ध्यान दिएर प्रभावकारी रूपमा कार्यान्वयन गर्न र अनुगमन गर्न आवश्यक रहेको बताउनुभयो।
त्यो हामीले रुट पर्मिट दिन्छौँ भाडाको सवारी साधनलाई, तर त्यो भाडाको सवारी साधन स्कुल बसमा प्रयोग हुन्छ, त्यो रुटको लागि चाहिने हो भनेर पो रुट पर्मिट दिएको त हामीले। त्यो गाडी अन्यत्र गएर चलाउँछ, ट्राफिक पुलिसले नि हेर्दैन, फेरि स्कुलको बसमा बसेर के कारवाही गर्नु भन्छ। इन्फोर्समेन्टको त्यहाँ पनि कमजोर छ। म ट्राफिक पुलिसलाई पनि भन्छु, म यो कुराहरू मैले भनिरहेको पनि छु, उहाँहरूलाई गरिरहनु पनि भएको छ। तर यो रुट पर्मिट दिने कि नदिने, स्कुलको बस, स्कुलमा चलाउने बसहरू कति स्ट्यान्डर्डको हुनुपर्ने भन्ने एउटा नर्म्स त छ नि। पहेँलो यो हिसाबले भन्नुभएको जस्तै पहेँलो बनाउनु पर्ने, डन्डी राख्नुपर्ने, डेढी सिट मात्रै हुनु, 50जना सिट छ भने 50जना, 30वटा सिट छ भने 45जना बस्न पाउने भन्ने छ नि एउटा नर्म्स त। त्यो कतिको एप्लाई गरियो? सबभन्दा पहिलो त त्यो भाडाको बसलाई स्कुलमा चलाउन दिन रुट पर्मिट दिने कि नदिने, चलाउन दिने कि नदिने भन्ने कुरो चाहिँ त्यो पनि विचार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हो नै जस्तो लाग्छ मलाई, विचार मात्रै होइन, हो नै पक्का पनि। र अब हामीले एउटा के गर्न लाग्छ भने वडा अध्यक्षज्यूहरूसँग कुरा पनि भइरहेछ, सर्टेन वडामा चाहिँ नि जस्तै एउटा वडा काठमाडौँमा त ठुल्ठुलो हुन्छ, त्यो चाहिँ एउटा वडामा कमसेकम दुई तिनवटा स्कुल बस चढ्ने, स्कुल बच्चाहरू पिक एन्ड ड्रप मात्रै गर्ने ठाउँ बनाउने हो कि भन्ने कुरा पनि भइरहेको छ। यसमा अलिकति अगाडि बढ्दैछौँ हामी, अब कतिसम्म सम्भव हुन्छ त्यो चाहिँ हेर्दै जाउँछ। र अर्को ड्राइभर बिहेभियरको कुरामा त मैले एउटा यहाँ भन्नै पर्ने हुन्छ, मैले एउटा स्टडी गरेको थिएँ एयरपोर्टको ट्याक्सीको विषयमा, धेरै भनी पनि सकेको छु। त्यहाँ चाहिँ कसो भने 208वटा सवारी साधनमा 80% चाहिँ त्यहीँको आफ्नै लगानीको सवारी साधन छ, 20% चाहिँ भाडाको चालकहरू बस्छ। त्यो गाडी क्र्यासै हुँदैन भने।
बस स्टपलाई चोक वा इन्टरसेक्सनको नजिक राख्ने, पर राख्ने वा दुई चोकको बीचमा राख्ने भन्ने विषयमा छनौटका मापदण्डहरू कस्ता हुनुपर्छ र चोकहरूबाट यसको दूरी कति हुनुपर्छ भन्ने विषयमा छलफल भएको थियो। यसका साथै सडकमा संकेत बोर्ड कहाँ र कसरी राख्ने भन्ने बारे पनि विज्ञहरूबीच छलफल भएको थियो। यसै बीचमा सडक तथा यातायात सुरक्षा विज्ञ शिरीष पाण्डेले कार्यपत्रबाट सडक सुरक्षा सम्बन्धी जानकारी दिनुभएको थियो।
हाम्रो अहिले भइरहेको बस स्टपहरू चोकको मुखैमा रहेको स्थिति हुँदाखेरि त्यसलाई चाहिँ कति पर लैजानु पर्ने भन्ने एउटा मुख्य रिसर्चको विषय र गाइडलाइनको विषय रहन सक्छ। त्यसपछि बस स्टपको कन्फिगरेसन गर्दाखेरि कतिपय बस स्टपहरू एउटा बिसाउनी जस्तोमा राखेर लेबाई अथवा कर्भ साइडमै भएको स्थिति पनि छ। काठमाडौँको हकमा 5800 किलोमिटरमा जम्मा 700भन्दा कम किलोमिटरको चाहिँ राइट अफ वे 13 किलोमिटरभन्दा बढी रहेको स्थितिमा हामीलाई निकै नै बसको लागि पकेट निर्धारण गर्न चाहिँ निकै नै गाह्रो पर्ने स्थिति छ। र यो परिवेशमा काठमाडौँको लागि सुहाउँदो बस स्टपको कन्फिगरेसन चाहिँ कस्तो हुन जान्छ, ढाँचा कस्तो हुन्छ भन्ने नै हाम्रो एउटा यसमा हाम्रो मोटिभेसन छ। र बस बेकै कुरा गर्नुपर्दाखेरि टेपरको लेन्थ कति हुनुपर्ने, क्यापेसिटी कति हुनुपर्ने र चाहिँ पिक आवरमा कति बस आउँदाखेरि बसको डोइल टाइम कति डिटरमाइन गर्ने, कुनै पनि बस बिसाउनीमा कुनै पनि बस कति मिनट सेकेन्डलाई बस्न पाउने भन्ने एउटा एकदम हामीलाई जरुरीको विषय पनि रह्यो। र काठमाडौँमा कस्तो खाले बस डिजाइन गर्ने हामीले त्यसको लागि फोकस गरेका हौँ। रिसर्च गरिराख्दाखेरि हामीले के चाहिँ पायौँ भन्दाखेरि कुनै पनि डिरेक्सनमा 80वटा भन्दा बढी बस पर एक घन्टामा आइरहेछ भने अहिलेको हाम्रो जुन 15 मिटरको स्ट्यान्डर्डले नभ्याउने स्थिति हो। त्यस कारणले हामीले बस स्टपलाई कसरी स्ट्यागर गराउन सक्छौँ, ओरिजिन र डेस्टिनेसन फरक हुँदै गर्दाखेरि सरलीकृत रूपमा भन्नुपर्दा रत्नपार्कको बस स्टपलाई कति चाहिँ हामीले अर्को अफसेटमा दिन सक्यौँ भने चाहिँ विभिन्न ओरिजिनबाट आएका बस स्टपहरूलाई डिस्ट्रिब्युट गर्न सकिन्छ भन्ने एउटा त्यो कन्फिगरेसनको पनि हामीलाई आवश्यक रहेको छ।
2 दिनसम्म चलेको उक्त गहन कार्यशालामा विज्ञहरूले बस स्टप निर्माणका प्राविधिक तथा व्यावहारिक पक्षहरूमा केन्द्रित रहेर 6वटा फरक विषयगत विधाहरूमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। छलफलमा मुख्य 3वटा प्राविधिक आयामहरूमा बस स्टपको स्थापना, प्राथमिकता, बनोट र वर्गीकरणमाथि छलफल गरिएको थियो।
भेहिकल चढ्दाखेरि र ओर्लिँदाखेरि। यसको कारण के हो भन्दाखेरि हाम्रो बसको चाहिँ नि जुन स्ट्यान्डहरू छन्, सो ओर्लने र चढ्ने ठाउँ र क्रस गर्ने ठाउँको पोजिसनिङ नमिलेको भन्ने क्ल्यारिटी छ। त्यसमा चाहिँ अलिकति बढी गहिरिएर अध्ययन गरेर चाहिँ नि मलाई लाग्छ गाइडलाइनमा जानुपर्छ।
जस्तो हामीले जेब्रा क्रसिङलाई फोकस गरेका छौँ, हामीसँग ठाउँ ठाउँमा आकाशे पुल पनि छ हजुर। आकाशे पुललाई पनि फोकस गरेर बस पकेटलाई एकचोटि अध्ययन गर्नुपर्छ कि भन्ने मेरो सुझाव हजुर।
फुटपाथ पनि यदि वाकेबल फुटपाथ भएन भने फेरि स्टुडेन्टहरू के अरे सरी तपाईँको कम्युटर्सहरू पनि अथवा पेडेस्ट्रियनहरू पनि फेरि तपाईँको त्यो बस स्टप बस लिन नसक्ने खालको अवस्था हुनसक्छ। त्यही भएर अलिकति त्यतातिर पनि केही कुराहरू एड गर्नुपर्छ होला। त्यो क्लाइमेट रेस्पोन्सिभ कुरामा पनि ध्यान दिनुपर्छ होला।
तपाईँहरूले त्यो जुन डेटा लिएर चाहिँ इन्टायर डेटा लिइसकेपछि चाहिँ काठमाडौँ भ्यालीको लागि चाहिँ पब्लिक ट्रान्सपोर्टेसन सिस्टमको चाहिँ मोडालिटी चाहिँ त्यस्तो के हुनसक्छ भनेर।
कार्यक्रमको क्रममा सार्वजनिक यातायात विशेषज्ञ सागर ओन्टाले बस स्टपको तत्त्वहरू, डिजाइन र यसको भविष्य, जीआईएस विशेषज्ञ डाक्टर अखिलेश कर्णले बस स्टपको नामाकरण र डाटा स्तरीकरण तथा यातायात योजना विशेषज्ञ रोजी प्रधानाङ्गले बस स्टप टाइपोलोजी र प्लेसमेन्ट रणनीति सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
पहिला चाहिँ पार्टिसिपेट गर्ने साथीहरूले चाहिँ कन्टिन्युटी चाहिँ राख्नु पर्यो, होइन? नयाँ आउनेलाई चाहिँ हामीले चाहिँ यसरी पार्टिसिपेट गरिराखेको छौँ, उहाँहरूले चाहिँ यस्तो खालको रिसर्चहरू गर्नुभएको छ र यस्तो खालको आउटपुटहरू छ भनेपछि त्यो डुप्लिकेसन चाहिँ हुँदैन, होइन? त्यही काम चाहिँ तपाईँहरूले आफैले फेरि गर्नुभयो भने it takes a lot of time। हामीले चाहिँ धेरै नै यसमा चाहिँ पैसा र रिसोर्सेसहरू चाहिँ उ गरेको छौँ, होइन?
सबभन्दा डिजाइनरहरूले चाहिँ हेर्नुपर्ने चाहिँ तपाईँ हामीले चाहिँ नि बस स्टप युज गर्न सक्छ कि सक्दैन चाहिँ हेर्ने होइन कि के भन्छ हाम्रो के अरे नेत्रविहीन के भन्छ नेपालीले होइन, हाम्रो चाहिँ नि बहिरा नेपालीले चाहिँ नि बस स्टप युज गर्न सक्छ कि सक्दैन। तपाईँ त्यसैले चाहिँ नि design for those with the greatest need होइन, न कि चाहिँ नि हामीलाई तपाईँ हामीले चाहिँ नि मात्रै युज गरेर चाहिँ भएन। उहाँहरूलाई फोकस गरेर will चेयरदेखि लिएर होइन, त्यसमा चाहिँ नि ट्याक्टाइल भन्ने साउन्ड निकाल्छ होइन, जस्तो चाहिँ टेक्नोलोजी युज गर्न सकिन्छ होइन, त्यो कुरामा पनि फोकस गरेर चाहिँ डिजाइन गर्नुपर्छ भन्ने कुरा हो। जस्तै wide path for wheel chairs भयो, स्पेस फर लगेज भयो होइन, कतिजना चाहिँ नि अब के भन्छ एयरपोर्टबाट आउँदाखेरि यता गर्दाखेरि होइन लगेजहरू चाहिँ नि युज गरिन्छ, स्ट्रोलर्स भयो र चाहिँ एउटा चाहिँ नि मिनिमम 2 मिटरको चाहिँ नि साइडवाक स्पेस चाहिँ छोड्नुहोस् है, जसो भए पनि हिँड्न चाहिँ नि त्यहाँसम्म पुग्न त पऱ्यो नि।
बस स्टपलाई चाहिँ रोडसँग कसरी इन्टिग्रेट गर्दैछौँ त्यसको आधारमा चाहिँ क्लासिफाई गरेको हो फर्स्ट वान। सेकेन्ड वान भनेको चाहिँ बेस्ड अन प्लेसमेन्ट भन्नाले अघि भन्नुभएको थियो लाइक इन्टरसेक्सनसँग कस्तो प्लेसमेन्ट छ त्यसले पनि, किनभने हाम्रो अपरेसनल र सेफ्टीलाई चाहिँ लार्जली गाइड गर्छ। सो सेकेन्ड त्यो दुइटा क्लासिफिकेसन वर्ल्ड वाइडै पपुलर भएकोले मैले पनि त्यही वेमा चाहिँ जाँदैछु। अर्को प्लेसमेन्ट स्ट्राटेजी भनेर अगेन अघिको कुराहरू आयो, हाम्रो यो इन्टरसेक्सनबाट कति डिस्टेन्समा जाने, पेडेस्ट्रियन क्रसिङबाट कति डिस्टेन्समा जाने कुराहरू चाहिँ छँदैछ। अगेन तपाईँको हाम्रो राइट अफ वे कन्स्ट्रेन्ट केसमा कुन मोडल चाहिँ ठिक हुन्छ भन्ने कुराहरू भयो। त्यो बाहेक एउटा चाहिँ अलिकति स्पेसिङको कुराहरू मैले यहाँ गर्न खोजेको छु। अर्को चाहिँ प्लेसमेन्ट कन्सिडरेसन भनेर त्यो बाहेक साइट स्पेसिफिक अरू पनि धेरैवटा कुराहरू हुन्छ, त्यसलाई सिम्पल वेमा चाहिँ यहाँ चाहिँ मैले चाहिँ लिस्ट आउट गरेको छु। त्यसमा सम मेजर पोइन्टहरू म राख्न खोज्छु। अर्को चाहिँ हाम्रो लेआउट्स भनेर हाम्रो नभएको पनि होइन, अघि सरले पनि देखाइसक्नु भएको छ, हाम्रै स्ट्यान्डर्डहरूमा पनि छ। अब त्यसमा केही चेन्जेसहरू गर्नुपर्ने अथवा एडिसनहरू केही चाहिँ हाम्रो अर्बन कन्टेक्समा चाहिँ अलिकति ल्यागिङ जस्तो देखिन्छ। हाम्रो स्ट्यान्डर्ड मोर नेपाल रोड स्ट्यान्डर्ड भएकोले चाहिँ मोर चाहिँ हाम्रो रिजनल कन्टेक्समा गएको जस्तो देखिन्छ।
यसैगरी यातायात तथा सडक सुरक्षा विशेषज्ञ अनिल मर्सानीले बस स्टप र यसको वरपरको सुरक्षा संवेदनशीलता, सार्वजनिक यातायात विशेषज्ञ विवेक गुप्ताले स्कुल जोन बस स्टप र वास्तुविद आनन्द मानन्धरले बस स्टपको सहरी डिजाइन र सडक परिदृश्य एकीकरण सम्बन्धी विषयगत कार्यपत्र मार्फत सडक सुरक्षा र सहरी सौन्दर्यबारे स्पष्ट पार्नुभयो।
साइडमा प्यासेन्जरहरू भनेको किसिमले जसलाई फुटपाथले युज गरेर बसमा बोर्डिङ अलाइटिङ गर्नुपर्ने हो, युज गर्नुपर्ने हो बस स्टपलाई सेफ हुन्छ कि हुँदैन। त्यस्तै गरेर अर्को चाहिँ स्पेसली रातिको लागि हामीले त्यो ठाउँमा लाइटिङको प्रोभिजन के गरेका छौँ, कस्तो छ, कति लक्स उज्यालो हामीले प्रोभाइड गर्नुपर्ने हो इच एन्ड एभ्री बस स्टपहरू, जसले गर्दाखेरि नाइट टाइम मुभमेन्टको लागि हामीलाई सजिलो होस्।
बस स्टप यो चाहिँ अब टर्मिनल भने तापनि यसलाई चाहिँ I think बस स्टपमा पनि हामीले यो एनालोजी युज गर्न सक्छौँ। बस स्टप भनेको कस्तो पोइन्ट हो? हामी घरबाट निस्किँदाखेरि चाहिँ होइन, हामी एउटा इनहेबिटेन्ट अफ the city भइराख्दाखेरि we could be parents, we could be होइन कसैको छोरा, कसैको बुवा आमा, यो डिफ्रेन्ट रोलबाट जुन हामी आएको हुन्छौँ त्यहाँबाट बस स्टपसम्म आइसकेपछि हाम्रो त्यो रोल चेन्ज हुँदै जान्छ। हामी we could be अब भनौँ न त्यहाँबाट यहाँ अर्को बस स्टपबाट झरेर जाँदाखेरि ट्राभल गरेर गइसकेपछि के हुन्छ, हामी के हुन्छ त्यसपछि हामी इम्प्लोइ हौँला, हामी बस हौँला, हामी इन्टरप्रेन्योर होला, हामी स्टुडेन्ट होला, होइन हामी स्ट्रगलर हौँला, it could be anything. भनेपछि यो रोलको बिचमा जुन यो पब्लिक ट्रान्सपोर्टेसनको यात्रा छ, starts from a bus stop and ends at a bus stop, यो transition is very very critical in अब यो चाहिँ हामीले अब साइकोलोजिकल्ली अब हाम्रो अर्बन हेल्थमा गर्ने अथवा मान्छेको हेल्थलाई हेर्ने भने चाहिँ यहाँ हुने इन्टरेक्सनले plays a very big role.
Bus stop चाहिँ साइनेज हुनुपर्छ भनेर भन्यौँ हामीले, तर त्यो बस स्टप साइनेज चाहिँ भिजिबल हुनुपर्छ भनेर पनि लेख्नै पर्छ जस्तो लाग्छ मलाई होइन। त्यो भिजिबिलिटीको कुराहरू, त्यसको चाहिँ हाइटको स्पेसिफिकेसनहरू होला, त्यस्तै गरेर सेल्टरको पनि एटलिस्ट मिनिमम साइजेसहरू के हुनसक्छ। त्यसपछि एकदम लार्ज फ्लक्चुएसन्स हुने साइटहरूमा पिक our र अफ पिक आवरहरूमा लार्ज फ्लक्चुएसन्स हुनेमा हामीले सायद मेबी सेल्टर नभए पनि एडिसनल सिटिङ्सहरू हामीले एड गर्न सक्छौँ होला। सो यस्तो यस्तो कुराहरू डिटेलिङसहित आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
कार्यक्रममा सहभागीहरूले आआफ्नो भनाई तथा जिज्ञासाहरू राख्नुभएको थियो।
By imposing or by providing a infrastructure हामीले त्यो पर्सेप्सनमा चेन्ज ल्याउन सक्यौँ कि सकेनौँ र पर्सेप्सनमा चेन्ज ल्याउने एक्टिभिटी हामीले के गऱ्यौँ या गरेनौँ, गरेपछि त्यसको रिजल्ट फेरि एउटा लाइफ एउटा साइकलै बन्छ। Then are we having better facility, त्यसलाई इम्प्रुभ गरिरहेको छौँ कि छैनौँ, या त्यो त्यसमा निड, त्यसको निडहरू केही डाइमेन्सनमा चेन्ज आएको छैन भनेर यो साइकलमा अलिकति साँच्चै नै वर्कआउट नगर्ने हो भनेदेखि I don't think we are nearing to the solution. किनभने हामी स्ट्यान्डर्ड र गाइडलाइन्स बनाउँछौँ, जति बनाए पनि त्यसले चाहिँ सोल्युसन दिनेवाला चाहिँ म देख्दिनँ।
मनोवैज्ञानिकहरूलाई ल्याएर मान्छेले किन त्यस्तो बिहेभियर देखाउँछ होइन, इन्फोर्समेन्ट मात्रै होइन, उसलाई अब भनौँ न पुरस्कृत गरेर हुन्छ कि गुड प्र्याक्टिसेसहरू गऱ्यो भने कसरी मान्छेलाई चाहिँ गराउनु पऱ्यो। हामीले देख्यौँ नि इन्फ्रास्ट्रक्चर त छ तर युज भएको छैन नि।
रेकमेन्डेसन फार साइड बस स्टपमा रेकमेन्डेसन भन्छौँ, किनभने चाहिँ प्यासेन्जरहरू चाहिँ क्रस गर्दाखेरि बसको पछाडिबाट भन्छौँ। तर हाम्रो काठमाडौँमा र नेपालभरिमा के चलन छ भने चाहिँ नि लेफ्ट साइडलाई चाहिँ नि फ्री फ्लो जान दिने, लेफ्ट ह्यान्ड टर्नलाई, अनि यताबाट थ्रु पनि आउँछ, अनि त्यो मर्ज कहाँ हुन्छ ठ्याक्क बस स्टपको अगाडि, फार साइडको बस स्टपको अगाडि क्रसिङ।
कुनै पनि हामीले चाहिँ इन्टरभेन्सन गर्दाखेरि चाहिँ त्यसले चाहिँ कसरी असर गर्यो त्यो चाहिँ हेर्नुपर्छ, चाहे त्यो सफ्ट इन्टरभेन्सन होस् चाहे हार्ड इन्टरभेन्सन होस् भन्ने चाहिँ हामीसित त्यस्तो डेटा छ कि त्यो जस्तै तपाईँले नयाँ बानेश्वरमा पहिला कस्तो थियो अहिले कस्तो छ त्यो हेर्नुहोस्।
काठमाडौँमा जति पनि रोडहरू डेभलप भयो सुरुदेखि स्लोली ग्रेजुअली डेभलप भयो, त्यो इन्फर्मल किसिमले डेभलप भयो। रोड चाहिन्थ्यो, हाइवेको रूपमा चाहिन्थ्यो, सडकको सहरी सडकको भन्दा पनि हाइवेको रूपमा डेभलप भयो। अनि पछि बिस्तारै बिस्तारै एडहोक किसिमले डेभलप हुँदै गएको हुनाले अनि यो जति क्रसिङहरू, इन्टरसेक्सन्सहरू अनि जे जे यो बस लेबाइजहरू जति बन्यो त्यो अहिले जुन हाम्रो स्ट्यान्डर्ड सेफ्टी स्ट्यान्डर्डहरू भन्दा पनि कहाँनिर आवश्यकता छ त्यो एडहोक किसिमले पिसमिल बेसिसमा ओडाले अथवा कसैले आफ्नो सुरुमा बनायो। यो इन्टिग्रेटेड किसिमले इन्जिनियरिङ इन्फ्रास्ट्रक्चरको जुन रिक्वायरमेन्ट हो त्यो नभएको हुनाले अब यसलाई इम्प्रुभ गर्ने कसरी?
रेलिङ नभए पनि बाटोमै जाने, बाटोमै रोक्ने। यहाँ त त्यो पेसेन्जरले बस खोज्नुपर्ने हो नि, तर बसले पेसेन्जर खोजिरहेको छ क्या। समझ, पेसेन्जरले बस खोज्ने भनेको बस पकेटमा गएर पेसेन्जर बस्नुपर्ने, वेट गर्नुपर्ने, त्यसपछि बस आउँछ अनि चढ्ने हो। तर बसले कहाँ कहाँ छ त्यो जहाँ जहाँ त्यो रेलिङ छैन त्यो ठाउँमा गएर बस्ने, अनि त्यसपछि सरचालकले बोलाउने गरेर आउँछ।
त्यो एउटा मानसिकता त्यस्तो छ अहिले।
पेटीमा अहिले विद्युत प्राधिकरण राखेको त्यो बक्स छ, त्यो पैदल यात्रीमय छै छैन त? है, एक्सिडेन्ट कहाँ भएको छन् त्यो जब त्यो बक्स छ ऊ तल ओर्लेर बाटो हिँड्नुपर्ने हुन्छ र अझै बिहान अथवा चाहिँ स्पिड बढ्यो भने चाहिँ बेलुका र बिहान चाहिँ बढी दुर्घटना पनि भएको त्यो अवस्था छ। त्यो एक दुईवटा पिक्चर अझै यसमा इन्क्लुड गर्न पाएको भए होइन, पोलिसी लेभलका मान्छेहरू अझै बढी हुन्थ्यो कि, अथवा हाम्रो इन्जिनियरिङ कतै फेल भएको कि होइन। हामी पेटी चाहिँ भनिरहेका छौँ, रोड सेफ्टीका कुराकानी गरिरहेका छौँ, अनि हाम्रा इन्जिनियर सरहरूले चाहिँ कहाँ त्यही पेटीमा चाहिँ मान्छे हिँड्ने पेटीमा पुरै ढाकेर त्यो एनटिसीको चाहिँ बक्स राखिदिनु भएको छ, त्यो ठिक हो कि होइन त?
कार्यक्रममा सहभागीहरूलाई विभिन्न कार्य समूहमा विभाजन गरी सामूहिक छलफल गराइएको थियो। फरक फरक समूहले काठमाडौँको स्थलगत आवश्यकता, यात्रुहरूको चाप र भौगोलिक अवस्थालाई मध्यनजर गर्दै निष्कर्षहरू पेश गर्नुभएको थियो।
At least 2 or 3 people बस्न सक्नुहोस्, एउटा त्यस्तो सिटिङ एरिया चाहिँ होस्। अनि त्यसपछि हाम्रो मोस्ट इम्पोर्टेन्ट कुरा मार्किङ हुँदैन हाम्रो बस स्टपमा, जसले गर्दाखेरि चाहिँ ह्यापाजार्ड बस स्टप्स भइरहेका हुन्छन्, ह्यापाजार्डली बस चाहिँ रोक्ने काम भइरहेको हुन्छ। त्यही भएर एटलिस्ट हामीले मिनिमम क्राइटेरियामा चाहिँ बस स्टप एलिमेन्ट डिजाइनको चाहिँ मिनिमम क्राइटेरियामा बस प्याड मार्किङ पनि राखेका छौँ र डस्टबिन पनि राखेका छौँ।
लिङ्क आयो, त्यसपछि अब त्यसमा अब डिफ्रेन्ट लिङ्कहरू हुन्छ, जस्तै लगनखेल जावलाखेल एउटा लिङ्क हुन्छ होइन, त्यसपछि त्यहाँभित्र एउटा स्टप हुन्छ नि होइन। अब जस्तै पहिलो स्टपलाई कसरी कोड गर्ने भन्दाखेरि सपोज यो ए र जेड भनेर अहिले हामीले भन्यो भने पहिलो स्टपको नाम चाहिँ एएजेड हुने भयो क्या। त्यस्तै गरी बिचमा अर्को थप्यो भने त्यसपछि एबिजेड एसिजेड हुँदै गर्दै गर्दै जाने भयो क्या। भनेपछि फाइनली कसरी आउँछ त भन्दाखेरि एउटा स्टपको नाम हुँदाखेरि चाहिँ केएमसी P01AAA भनेको चाहिँ भनौँ न अब केएमसीको प्राइमेरी रुटको फर्स्ट लिङ्कको फर्स्ट स्टप हो भनेर बुझाउँछ कि यसले।
बसको चाहिँ जुन साइड वेको जुन लाइन छ त्योभन्दा चाहिँ एकदम इन्क्लाइन्ड वेमा पार्क गरिदिँदाखेरि पछाडिको भेहिकलको फ्लो पनि इन्टरप्सन हुने भएको भएर डेडिकेटेड स्पेस चाहिँ सेपरेसन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एउटा अर्को कुरा आयो भने यसमा चाहिँ मिनिमम अहिले हामीले बस बे बनाउँछौँ भने 2-3 साइज बस साइजको चाहिँ हामीले चाहिँ अट्ने खालको चाहिँ बनाउनु पऱ्यो। अब अनि यदि हाइली कन्जेस्टेड एरियाहरूमा चाहिँ तपाईँको कस्तो पनि देखिरहेको हुन्छ भने चाहिँ त्यो क्यारिज वे इन्क्रोचमेन्ट चाहिँ को समस्या बढी हुन्छ।
विज्ञहरू र समूहगत छलफलबाट प्राप्त भएका यी महत्त्वपूर्ण प्राविधिक सुझावहरूलाई समेटेर काठमाडौँ महानगरपालिकाले छिट्टै एकीकृत र वैज्ञानिक बस मापदण्ड जारी गर्ने प्रतिबद्धता जनाएको छ। यो मापदण्ड लागू भएपछि काठमाडौँका सडकहरूमा जथाभावी गाडी रोक्ने प्रवृत्तिको अन्त्य भई सहरी सडक सुरक्षामा ठूलो सुधार आउने अपेक्षा गरिएको छ।